आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ पूर्व प्रेस काउन्सिल अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रेमजी।
हालै यो निर्वाचन पर्यवेक्षण गर्न आएको युरोपियन युनियनको टोलीले खस आर्यको लागि संविधानमा गरिएको आरक्षण हटाउनु पर्ने सुझाव दिएको छ। यो सुझावप्रति तपाईँको धारणा के छ?
पहिलो कुरो त नेपालको वर्तमान संविधानमा खस आर्य जातिलाई आरक्षण गर्ने भन्ने गर्ने व्यवस्था गर्ने छैन। त्यो जुन युको भनाइ हो त्यो के भ्रमपूर्ण के भनाइ हो। प्रतिनिधि सभामा सबै जात जातिहरूलाई प्रतिनिधित्व हुने गर्ने व्यवस्था संविधानमा के भनेदेखि छ र प्रतिनिधि सभा भनेको यस्तो संस्था हो जहाँ सबै जात जाति भाषाभाषी क्षेत्रका जनताहरूले आफ्नो के प्रतिनिधित्व गर्न के पाउनुपर्छ। त्यो साझा थलो हो। त्यस्तो साझो थलोमा कुनै जात विशेषले विशेष प्राथमिकता पाउनु पर्ने, कुनै जात विशेषले के पाउन नहुने भन्ने जो भनाइ छ त्यो भनाइ न्यायसङ्गत पनि होइन, तर्कपूर्ण पनि होइन। त्यसकारण यस अर्थमा जुन युले जुन भनाइरहेको छ के भने खस आर्य जातिलाई आरक्षण गर्ने भनाइ छ, यो के भनेदेखि गलत कुरा हो। दोस्रो कुरो, नेपालको संविधान नेपाली जनताले निर्वाचित गरेको संविधान सभाद्वारा बनेको के भने संविधान हो। यो संविधान नेपाली जनताले अनुमोदन गरेको संविधान हो। यस्तो संविधानलाई त्यो संविधानमा यो कुरा के मिलेन, यो कुरा छुट भएन भनेर कुनै अर्को के बाह्य शक्तिले कसैले भन्नु नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारमाथि हस्तक्षेप गर्नु हो। युको यो जुन भनाइ छ यो भनाइ एकातर्फ भ्रमपूर्ण छ भने अर्कोतर्फ नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जुन अधिकार छ त्यो अधिकारमाथि हस्तक्षेपको के भनेदेखि यो अभिव्यक्ति हो। यो निन्दनीय छ। यो यसलाई के भनेदेखि राम्रो रूपमा मान्न सकिँदैन।
सार्वभौम अधिकार हस्तक्षेप हुने गरी युएले किन यस्तो चाहिँ टिप्पणी गरेको होला त?
युरोपियन युनियनकोले किन यो नेपालको नेपाली जनताको आफ्नो अधिकारमाथि नेपाली जनताले बनाएको संविधानको खिल्ली उडाउने गरी यस्तो अभिव्यक्ति दियो भन्ने कुरो बुझ्नको लागि युरोपियन युनियनको नेपाल मिसन के हो भन्ने कुरा के भनेदेखि बुझ्न के भनेदेखि जरुरी छ। युरोपियन युनियनको नेपाल मिसन के देखिन्छ भने पहिलो कुरो त नेपालमा क्रिस्चियन धर्मको प्रचार गर्ने, दोस्रो नेपालमा अस्थिरता सिर्जना गरेर त्यो अस्थिरताको के जगमा आफ्नो प्रभाव विस्तार गरेर नेपाललाई टेकेर नेपालको जमिनलाई के प्रयोग गरेर चीन भयो भारतमा अस्थिरता सिर्जना गर्ने युरोपियन युनियनको मिसन के देखिन्छ। यही मिसनलाई पुरा गर्नको लागि युरोपियन युनियनले नेपालमा जात जातिहरूको बीचको द्वन्द्व चर्काउने र अस्थिरता के सिर्जना गर्ने वातावरण बनाउने ती किसिमका के गतिविधि गर्दै के आएको छ।
युरोपियन युनियनको नेपाली खस आर्य जातिप्रति अनुदारवादी नीति हुनुको कारण चाहिँ के होला?
जनसङ्ख्याको हिसाबले नेपालको सबभन्दा ठुलो बढी सङ्ख्या भएको जाति खस आर्य जाति हो। यो जातिले नेपाल निर्माण गर्नको लागि ऐतिहासिक र महत्त्वपूर्ण के भूमिका निभाएको छ। यो जातिले नेपालको भाषा, संस्कृति, राष्ट्र निर्माणमा यसको ठुलो के प्रभाव छ। जबसम्म यो जातिलाई कमजोर बनाउन सकिँदैन तबसम्म बाह्य शक्तिहरूले नेपालमा आफ्नो प्रभाव के विस्तार गर्नलाई गाह्रो पर्छ।
यसले गर्दाखेरि युरोपियन युनियन खस आर्य जातिमाथि अनुदारवादी हुनुको कारण, प्रहार गर्नुको कारण नेपालको जुन ब्याकबोनको रूपमा रहेको, मेरुदण्डमा रूपमा रहेको खस आर्य जुन जाति छ त्यो जातिलाई कमजोर गरिसकेपछि क्रिस्चियन धर्म प्रचार गर्ने, नेपालमा अस्थिरता सिर्जना गर्ने, त्यसको लागि नै उसले बाधकको रूपमा खस आर्य जातिलाई उसले के भनेदेखि हेरेको छ। त्यसैले उसले खस आर्य जातिप्रति आफ्नो स्वार्थको लागि खस आर्य जातिलाई उसले नकारात्मक रूपले हेर्ने नै गरेको छ।
अहिले नेपालमा जुन भइरहेको जातीय आन्दोलन छ र यो आन्दोलन र युरोपियन युनियन बीच कस्तो सम्बन्ध छ?
नेपालमा जातीय जुन आन्दोलन छ त्यो नेपालको जातीय आन्दोलन नेपालको के भनेदेखि मौलिकता होइन। यो आन्दोलन सिर्जना गर्नको लागि विशेष गरेर बाह्य शक्तिको विशेष भूमिका छ। त्यसमा पनि पछिल्लो खास गरेर 62-63 सालको जनआन्दोलनपछि त नेपालभित्र चलिरहेको जनजाति आन्दोलनलाई उसको डिजाइन गर्ने, त्यसलाई परिचालन गर्ने, आर्थिक सहयोग दिने, यी सबै कुरा युरोपियन युनियनले के भनेदेखि गर्दै आएको कुरा गरिन्छ। र यसले गर्दाखेरि के भएको छ भने नेपालमा जात जातिहरूको बिचको जुन सामाजिक सद्भाव हो, एकता हो, त्यो एकता खलबलिने गर्ने काम गर्नेदेखि हुँदै के भनेदेखि आएको स्थिति छ।
नेपालमा यो जातीय द्वन्द्वको सम्भावना कतिको छ त?
नेपालमा जातीय द्वन्द्वको के भनेदेखि जुन सम्भावना छ त्यो सम्भावना न्यून के देखिन्छ। जातीय द्वन्द्व गराउनको लागि धेरै प्रयासहरू के भनेदेखि नभएको होइन। खास गरेर तपाईँ 62-63 सालको जनआन्दोलनपछि यहाँका खास गरेर जनजातिहरूलाई, आदिवासीहरूलाई उचालेर जातीय हिंसा भड्काउने के भनेदेखि धेरै कोसिसहरू बाह्य शक्तिहरूले गरे। तर त्यो खास व्यक्तिमा मात्रै थियो, जनस्तरमा भने त्यसको के भनेदेखि प्रभाव के पर्न सकेन। किन पर्न सकेन भने नेपालको जुन पहाडी र हिमाली जुन क्षेत्रमा बसोबास गर्ने जात जातिहरू छन् उनीहरू बिचको सम्बन्ध धेरै सौहार्दपूर्ण छ र त्यो सम्बन्ध सौहार्दपूर्ण भएको हुनाले जातीय आन्दोलन नेपालमा के भनेदेखि फस्टाउन नसकेको के स्थिति हो। जति प्रयास जातीय द्वन्द्व गराउन कोसिस गरियो ती के सफल के हुन सकेन, अब पनि हुने सम्भावना के छैन।
र यो तराई मधेसमा जातीय राजनीतिक निकै प्रभावशाली छ, यसमा युएको भूमिका चाहिँ कस्तो छ त?
यो तराई मधेसमा जातीय आन्दोलन होइन, यो तराई मधेसको भनेको क्षेत्रीय के भनेदेखि आन्दोलन हो। पहाड के भने मधेसको के भनेदेखि आवरणमा नारामा चलाइएको के भनेदेखिको यो के भने आन्दोलन हो। खास गरेर बाह्य शक्तिहरूले, त्यसमा पनि विशेषतः युईले पहिला पहाड र हिमाली क्षेत्रमा रहेका जुन जात जातिहरू थिए उनीहरूलाई प्रयोग गरेर जातीय द्वन्द्व बढाउने काम के भनेदेखि प्रयास गरियो, तर त्यहाँ त्यो प्रयास सफल हुन सकेन। र खास गरेर अहिले युरोपियन युनियन र बाह्य शक्तिहरू, खास गरेर पश्चिमा शक्तिहरूको ध्यान मधेसतर्फ के केन्द्रित के भएको छ। र अहिले मधेसको जुन क्षेत्रीय आन्दोलनमा उनीहरूको प्रभाव विस्तार के भनेदेखि हुँदै गएको छ। तपाईँले सुन्नुभएको छ, युरोपियन युनियनका प्रतिनिधिहरूले विखण्डनकारी आन्दोलन चलाइरहेका सीके राउतलाई भेटेको, उसलाई सहयोग जुटाउने काम गरेको भन्दाखेरि अहिले के भने बाह्य शक्ति, पश्चिमा शक्तिहरूको, युरोपियन युनियनको अहिले ध्यान केन्द्रित अहिले तराई मधेस क्षेत्रमा भइरहेको के स्थिति छ। अब हेर्दा तराई मधेसको अहिले झट्टै हेर्दाखेरि यो मधेस आन्दोलन भारतीयबाट सञ्चालित हो कि भन्ने किसिमको पनि देखिन्छ, हो पनि। तर यसको डिजाइनर र यसलाई सहयोग गर्ने काम अब अहिले पश्चिमा शक्तिहरूले पनि गर्न थालेको छ। यसले गर्दाखेरि नेपालको राष्ट्रिय सुरक्षामा त ठुलो खतरा उत्पन्न भएको छ। यसले भारतीय सुरक्षामा पनि खतरा उत्पन्न गर्ने के भनेदेखि स्थिति पनि छ।
युरोपियन युनियनको यो अभिव्यक्ति वामपन्थी सरकारप्रति लक्षित हो कि?
अब युरोपियन युनियनहरूको आफ्नो मिसन पुरा गर्नको लागि नेपालमा अस्थिरता हुनु उनको लागि जरुरी छ भन्ने उनीहरू सोच्छन्। अहिले आम निर्वाचनपछि वामपन्थी सरकार बनेको छ। यो 5 वर्ष चल्ने स्थिर सरकार हुने के सम्भावना छ। त्यसकारण यसलाई निर्वाचनमा जुन कसैको बहुमत नआओस्, एउटा राजनीतिक अस्थिरता होस् भन्ने जुन उनीहरूको सोच थियो, त्यसको विपरीत आम जनताले राजनीतिक स्थिरताको पक्षमा वामपन्थी शक्तिलाई के भनेदेखि विजय गर्ने गराएपछि अब अर्को कोणबाट कसरी राजनीतिक अस्थिरता सिर्जना गर्न सकिन्छ भन्ने कोणबाट के भने अहिले उनीहरूले अस्थिरता सिर्जना गर्ने खेलहरू खेल्न के सुरुवात गरेका छन्। युरोपियन युनियनको यो अभिव्यक्ति नेपालको राजनैतिक स्थिरता, शान्ति, समृद्धि र यो वामपन्थी सरकारको विरुद्ध पनि लक्षित छ।
नेपालमा बाह्य चलखेल नियन्त्रण गर्न के कस्ता नीतिहरू अपनाउँदा उपयुक्त होला?
अहिले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकताको विरुद्धमा एनजिओहरू खुला रूपले भूमिका निभाइरहेका छन्। यी एनजिओहरूलाई यस्तो नेपालको हित विपरीत भूमिका निभाउन के भने कि बडा के भने नियन्त्रण गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यी आइएनजिओहरू नेपाली भूमि प्रयोग गरेर छिमेकी राष्ट्रमाथि हमला गर्ने, प्रहार गर्ने पनि दुष्प्रयास गरिरहेका छन्। यो पनि के नियन्त्रण हुनुपर्छ। त्यसपछि अर्को, यी यु लगायतका पश्चिमा शक्तिहरूले फन्डिङ गरेका एनजिओहरू छन्, जसले नेपालमा सामाजिक द्वन्द्व बढाउने, जातीय द्वन्द्व बढाउने, राजनीतिक अस्थिरता बनाउने एजेन्डाहरू केन्द्रदेखि बोकेर हिँडेका छन्। यी एनजिओ, यी नेपालभित्र सञ्चालन भइरहेका एनजिओहरूलाई पनि नेपालको हित विपरीत काम गर्नबाट नियन्त्रण गर्नुपर्छ, उनीहरूलाई के पारदर्शी के गर्नुपर्छ। र त्यसपछि अहिले बाह्य शक्तिहरूको राज्यका संवेदनशील अङ्गहरूमा उनीहरूको के भनेदेखि घुसपेट छ। अदालतमा सहयोग गर्ने बहानामा उनीहरू प्रवेश गरिरहेका छन्, प्रहरीमा सहयोग गर्ने बहानामा प्रवेश गरिरहेका छन्, नेपाली सेनामा सहयोग गर्ने बहाना गरिरहेका छन्, राज्यका विभिन्न संवेदनशील अङ्गहरूमा उनीहरू प्रवेश गरिरहेका छन्। यसमा के भनेदेखि रोक लगाउनुपर्छ। राष्ट्रिय हित विपरीत, देशको सार्वभौमसत्ता विपरीत, राष्ट्रिय एकता विपरीत, चाहे एनजिओ हुन् चाहे आइएनजिओ हुन्, उनीहरूको चलखेललाई नियन्त्रण गर्न सकियो भने मात्रै अहिले जुन नेपाल अहिले धेरै पछि एउटा पीडाबाट राजनीतिक स्थिरताको बाटोतर्फ, समृद्धिको बाटोतर्फ, शान्तिको बाटो अगाडि बढेछ, त्यसलाई हामी के दिगो र के टिको के बनाउन सकिन्छ।
र अन्त्यमा नेपालमा पटक पटक र बेला बेलामा भइरहने जुन जातीय द्वन्द्व छन्, यी जातीय द्वन्द्व नहुनको लागि जनता र नेतालाई के भन्न चाहनुहुन्छ?
नेपालमा यो केही मात्रामा के जातीय समस्याहरू छन्। त्यो जातीय समस्याहरू हामी नेपालीहरू बिचकै समस्या हो। त्यो समस्या हामी नेपालीहरूले नै समाधान गर्नुपर्छ। त्यो समाधान गर्नको लागि खास गरेर प्रमुख पार्टीहरू, जिम्मेवार नेताहरू अथवा सामाजिक अभियन्ताहरूले यसमा बाह्य शक्तिको हस्तक्षेप बिना आफै के यसको समाधानको के बाटो के खोज्नुपर्छ। नेपालको यो जातीय जुन समस्या छ त्यो जातीय समस्यालाई मा बाह्य शक्तिहरू के भनेदेखि जुन तरिकाले अहिले खेलिरहेको छ त्यसलाई के खेल्न दियो भने यो न त जातीय समस्या समाधान हुन्छ, उल्टो बरु नेपाल खतरनाक समस्याहरू जटिलताहरूमा के फस्न के जान्छ। त्यसकारण यसतर्फ सबैको ध्यान के जानुपर्छ। आफ्नो समस्या आफैले समाधान गर्नुपर्छ अनि बाह्य शक्तिको के भनेदेखि सहयोग र इसारामा जातीयता जस्तो के संवेदनशील विषयलाई समाधान गर्न खोजियो भने त्यो मुलुकको लागि दुर्भाग्यपूर्ण पनि हुन्छ।
हस् त, तपाईँले यस कार्यक्रमको लागि अमूल्य समय जुन प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।